काठमाडौँ उपत्यकाको उत्तरतर्फ गोङ्गोबु 3 ख सयपत्री नगर निवासी तपस्वी रवि श्रेष्ठको बारेमा जानकारी लिन उहाँको मातापिताहरूसँग केही कुराकानी गर्न लागिरहेका छौँ। तपाईँको शुभ नाम
मेरो नाम हरिशरण श्रेष्ठ हो।
अनि हजुरको?
मेरो गङ्गादेवी श्रेष्ठ।
तपाईँहरूको पुर्खौली घर चाहिँ कहाँ हो?
मेरो पुर्ख्यौली घर नुवाकोट जिल्ला थानसिङ गाविसमा पर्छ।
तपस्वी रवि श्रेष्ठ कुन सालमा जन्मिनु भएको हो?
रवि श्रेष्ठ 2047 साल जेठ 12 गते सोमबारको दिन जन्मेको।
उहाँको क्रियाकलाप बारे केही जानकारी दिनुहुन्छ कि?
बाल्यकालमा नै स्वभाव राम्रै थियो, त्यति बोलचालीमा त्यति राम्रो चाहिँ होइन, अलि गम्भीरताकै थियो। बाहिर फेर यसो हिन्डुल गर्दा कसले उसलाई साथीहरूले के गर्दा अथवा के भन्दा पनि उसले छिट्टै आएर बाबाआमालाई कुरा नलगाउने खालको थियो। र अब स्कुलमा पनि साथीभाइ झगडा पर्ला के पर्ला उसले केही पनि कुरा गर्दैन थियो। र अनि अहिले यस स्कुलमा पढ्दाखेरि चाहिँ उसलाई चाहिँ अब उसको सुरुवात चाहिँ कसरी भयो भने उसलाई चाहिँ पेटको रोग भयो। अनि पेटको रोग भएपछि चाहिँ अब मैले चाहिँ सामान्य पेट होला दुखेको होला भन्ने हिसाबले सामान्य मेडिकलबाट औषधि ल्याएँ खुवाएँ, त्यहाँबाट भएन। त्यहाँबाट अनिखेरि फेरि हस्पिटल लगेँ, हस्पिटल लगेर सारा जुन गराउनु पर्ने त्यहाँ चेकअप सबै गराएँ। त्यहाँ रिपोर्टमा सबै क्लियर छ, राम्रो छ, केही छैन भनेर त्यहाँबाट रिपोर्टमा राम्रो देख्यो। त्यहाँबाट हाम्रो गाउँले परम्परा अनुसार धामी झाँक्रीपट्टि लाग्यो। धामी झाँक्रीपट्टि लाग्दा कहिले बिगाऱ्यो भने कहिले यस्तो भयो, कहिले घरको तिर आफ्नै केही देउदेउता बिग्रिया होला भन्ने विभिन्न कुरा, कहिले बिगारे हरेक कुराहरू आइपऱ्यो। अनि उसको चाहिँ उसलाई चाहिँ व्यथा झन्झन चाप्दै आउने, झन्झन चाप्दै झाँक्री लिन गयो, सध्य हुन्छ, झाँक्री गयो उसलाई व्यथा चाप्छ। यस्तो प्रकार हुँदा हुँदा कहीँ टुङ्गो नलाएर अनिखेरि त्यहाँबाट यो वनस्थली पवित्र हारती माता कहाँ लिएर गएपछि यो बाबुलाई चाहिँ कम्प चढ्न खोज्छ, उसलाई कम्प चढेर आफै नबोलिकन थाहा हुँदैन उसलाई केही देउताको लक्षण देखिएको छ भन्ने उहाँले भन्नुभयो। भन्नुभएपछि चाहिँ एक दुई दिन ल्याउनुपर्छ, यो खाना खाएर आज चाहिँ जुठो मुखमा आएको भएर बोल्न सकेन, खाना नखाइकन बिहानमा ल्याउनुपर्छ र उहाँ बोल्नुहुन्छ भनेर भन्नुभएपछि अनि भोलिपल्ट लग्यो, बोल्नु भएन। र अनि ऊ मङ्गलबार बोल्नुहुन्छ होला, कोही मङ्गलबार कोही औँसी पूर्णे पर्खिने हुन्छ नि, त्यस कारणले मङ्गलबार ल्याउनु भएर उहाँले यो वचन दिनुभएको थियो। नभन्दै मङ्गलबार 6-7 बजेको बिहानको, मङ्गलबार बिहानको 6-7 बजेको समयमा आफ्नै वचनमा चाहिँ कम्प छुटेर म बुद्ध हो भन्ने उहाँले वचन दिनुभयो। अनि उहाँले वचन दिनुभएपछि चाहिँ अब भगवान् हुनुहुन्छ, हामीले त केही जानेको थिएन, बुझेको थिएन, हामीले गर्ने काम नि गऱ्यौँ, नगर्ने काम नि गऱ्यौँ, अब भगवान्लाई हामीले कसरी मान्ने गुन्ने, हामी त पूर्व मूर्ख मनुष्य, हामीले त चिनेन पनि जानेन, अब क्षमा पाऊँ, अब गरौँ कि भगवान् भन्दाखेरि मलाई हिजो माताले जे भन्नुभएको थियो आज बोलाउनु भएको छ, उही माताले नै निर्णय दिनुहुन्छ, माताले जे निर्णय दिनुहुन्छ त्यही अनुसार चाहिँ मलाई गर्नु, म चाहिँ बालकलाई सन्चो हुनेछ भनेर उहाँले वचन दिनुभएपछि अनि फेरि त्यही हारती माता कहाँ लग्यो। लगेपछि उहाँले चाहिँ भगवान् प्रसन्न हुनुभएछ, अब भगवान्ले बालकलाई दुःख दिनुहुन्न, अब भगवान्लाई हामीले के सेवा गरौँ, यो बालकलाई दुःख दिनुहुन्न, बालक भने मनुष्यको चोलामा भोलि हरेक घर व्यवहार सारा चलाएर जानुपर्छ, भगवान्ले सधैँ दुःख कष्ट दियो भने त उसले घर व्यवहार कसरी चलाउन सक्छ भनेर माताले यो वचन सोध्नु हुँदाखेरि चाहिँ बालकलाई केही पनि हुने छैन, चोखो निदो गर्नु, आफ्नो नियमित पूजा गर्नु, बुद्ध भगवान्को थपना गर्नु र यो बालक चौथो अङ्ग हो, यो बालकलाई नै बुद्ध भगवान् सम्झेर पूजा गर्नु र अनिखेरि त्यहाँबाट पूजा गरेपछि यो बालकलाई ठिक हुनेछ भनेर उहाँले त्यस माता हारती माता कहाँसँग चाहिँ यो वचन दिएपछि त्यसै अनुसार भोलिपल्ट चाहिँ चोखो निदो गरेर पूजा आजा गरेर जुन अङ्गमा चढेको जुन भगवान् बुद्ध भगवान्लाई चाहिँ मैले पूजा आजा गरेपछि पूजा आजा गरेको गरेँ। अनिखेरि त्यहाँबाट पछि फेरि बुद्ध भगवान्ले फेरि जुन बुद्ध भगवान्कै थपनामा उहाँले पूजा गर्नुभयो, गरेपछि उनको चाहिँ नियमित 2-3 घन्टा चाहिँ उहाँको चाहिँ फिजिकल एक्सर्साइज हुन्थ्यो। त्यहाँबाट त्यो गरेर उहाँले भगवान्को दर्शन गरेपछि फेरि त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ जस्तो सामान्य अब जस्तो हामी त्यस्तै सामान्यमा उहाँलाई ठिक हुनुभयो चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ भगवानै उत्पत्ति हुनुभयो भन्ने विश्वास गरेको छ।
पहिला हुँदाखेरि तपाईँलाई कस्तो थियो र अहिले तपाईँलाई कस्तो लागिरहेको छ?
धेरै राम्रो भइरहेछ, मलाई शान्त भइरहेछ। बुद्ध भगवान अनुभव है, चिन्ता छैन मलाई, राम्रो भएको छ। हेर्नुहोस्, पहिला कस्तो हाला थियो होइन, रोइ कराई गरेको थियो, अहिले राम्रो भएको छ मलाई, राम्रो खुसी भएको छु म।
मलाई अब यो जुन बुद्ध भगवान्को ऊ हुनुभन्दा पहिला त अब यसको सीमै थिएन दुःख र पिर मर्काको, र उहाँ बुद्ध भगवान् हुँ भनेर हामीले थाहा पाइसकेपछि यसको त खुसीको त कुरै नगरौँ।
एकदम खुसी, यस्तो भगवानको चाहिँ सेवा गर्न पाउँदा साह्रै खुसी लागेको छ र यत्रो सारा संसारमा यो एउटा चिनिने मौका पनि पाएको छु। र अब मान्छे चिनिने भने दुई किसिमबाट, एउटा त राम्रो पक्षबाट चिन्छ, एउटा नराम्रो पक्षबाट चिन्छ, तर म चाहिँ राम्रो पक्षबाट चाहिँ चिन्ने मौका पाएको छु। अब रवि श्रेष्ठ चाहिँ यसै गङ्गपुर गाविस स्थानकै चाहिँ हो के फ्लोरेसेन्ट स्कुलमा चाहिँ कक्षा 9 अध्ययन गर्दै आइरहेको हो। र अब यो जुन अब बिमारी पहिला उहाँको लक्षण बिमारीबाट सुरु भएको, त्यो बिमारी हुनुभएपछि त्यहाँबाट अनिखेरि उहाँ स्कुल जान सक्नु भएन, नसक्नु हुँदाको कारण अनि यहीँ बिमारी हुनुभयो। अनि त्यहाँबाट अब यो जुन भगवान् उत्पत्ति हुनुभएपछि त्यहाँबाट भगवान् बालक त पढ्नुपर्ने अहिलेको अवस्थामा भगवान्ले चाहिँ बालकलाई पढ्न पठाउनु पर्यो अब भनेर भन्दाखेरि बालक स्कुल गए पनि तिहार पछिबाट जान्छ, अहिले तिहार अघिलाई बालकलाई नपठाउनु भनेर भगवान्ले वचन दिनुभएर अहिले स्कुल गएको छैन। उहाँको अध्ययन चाहिँ अहिले 9मा चाहिँ उहाँको अध्ययन रनिङ भइरहेको छ।
उहाँको यस्तो क्रियाकलाप कहिलेदेखि सुरु भएको हो?
उहाँको क्रियाकलाप भनेको अब पहिला उहाँ माछा मासु चाहिँ एकदम रुचि थियो, त्यहाँबाट अहिले उहाँको जुन भगवान् अङ्गमा चढ्ने रहेछ र होला, अनि फेरि उहाँले चाहिँ यसै 2063 साल वैशाख अन्दाजी वैशाखदेखिबाट उहाँले माछा मासु खान्न भनेर वचन गर्नुभयो। हामीले किन खान्न भन्दा मलाई खान मन छैन भनेर चाहिँ उहाँले चाहिँ वैशाखबाट माछा मासु त्याग्नुभयो।
अहिले उहाँको खानपिनको अवस्था कस्तो छ?
अब अहिले खानपिन राम्रो छ। पहिला जुन भगवान् भनेर प्रचारमा हामीले थाहा पायौँ, हामीले थाहा पाएर जुन भगवान् भनेर हामीले पुज्यौँ, त्यो हप्तासम्म उहाँले बिहान पूजा सकेपछि चियापानी खाजा आफ्नो जुन साबिक जुन खाना खाइन्थ्यो त्यो साबिक चल्दै एक हप्ता जस्तो आयो। त्यहाँबाट एक हप्ताबाट गएपछि के भयो, अब म चाहिँ खाना 12 बजेभन्दा उता 1 बजेतिर म खाना खाने र दिउँसो मलाई चाहिँ 3 बजे खाजाको रूपमा एक कोसा केरा देऊ भनेर भन्नुभयो र अनि बेलुका खाना खाने दुई टाइम खाँदै आउनुभयो। त्यहाँबाट अर्को हप्ता गएपछि के भन्नुभयो, अब बुधबार बुद्धको जन्मको दिन म एक छाक खाने हो, अरू बार दुई छाक खाने, साबिक 12 बजीभन्दा उता दिउँसो एक कोसा केरा खाजाको रूपमा अनि बेलुका साबिक त्यो बुधबार चाहिँ भगवान्को जन्म, भगवान् बुद्धको जन्मदिनको दिन भएर व्रत एक छाक मात्रै खाने भनेर यसरी आइरहनु भएछ थियो। र अब अस्ति 30 गतेबाट चाहिँ उहाँले चाहिँ अब खाना खानुभएको छैन। अनि फेरि म खाना नखाने, मलाई मात्रै फलफुल र यसो दुध दही दिए मलाई चढ्छ, मलाई भोकको तिर्खा छैन, मलाई प्यास छैन, म एकदम सन्तुष्टि छ, मलाई भोक लाग्दैन भनेर उहाँले वचन दिनुभयो र उहाँले खाना खानुभएको छैन।
तपस्वीले आफ्नो तपस्याबारे केही जानकारी दिनुभएको छ कि छैन?
तपस्वीले चाहिँ भन्नुभएको छ कि मेरो यो तपस्या यो जुन यो बालकको अङ्गमा आएको छु, म यो जीवनभर पनि म यो बालक यो अङ्ग छोडेर म जाने छैन, तपस मेरो कठोर छ र यो बालकलाई कहिले पनि छोड्ने छैन र यो मलाई चाहिँ एकपल्ट यो जुन बुद्ध जन्मको दिन जुन पूर्णिमाको दिन चाहिँ उहाँ लुम्बिनी चाहिँ मलाई लगेको हुनुपर्छ भनेर उहाँले वचन दिनुभएको छ र मैले पनि लगिदिउँला भनेको छ। उहाँले चाहिँ अनि हामीले चाहिँ भगवान् यो केही क्षण केही समयको लागि मात्रै यो बालकलाई दुःख कष्ट हो कि यो जीवनैभरि भगवान्ले चाहिँ यस अङ्गमा रहेर चाहिँ हामीलाई चाहिँ सुख शान्ति दिलाउने भगवान् भन्दाखेरि यो जीवनको घडीसम्म अन्त्य घडीसम्म यो अङ्ग छोड्ने छैन, भगवान्ले यो वचन दिनुभएको छ। बुद्ध भगवान्ले चाहिँ अब म चौथो बुद्ध भएँ र अर्को एउटा केटी मान्छेको अङ्गमा पाँचौँ बुद्ध पनि आउनुभएको छ भन्ने बुझेको छ भनेर उहाँले यो वचन भन्नुभएको छ। हामीले खासै थाहा पाइएको छैन। र उहाँ चाहिँ अब उहाँले चाहिँ के भन्नुभएको भने अब मलाई चाहिँ लुम्बिनीमा लगिदेऊ, त्यहाँ लगेर चाहिँ म चाहिँ मेरो ध्यान त्यहाँ हुन्छ, त्यहाँ ध्यान नभएसम्म मेरो तपस्या मेरो पुरा हुँदैन, म त्यहाँ ध्यान गरेर म बस्छु, बस्दाखेरि तपाईँहरूले मलाई रुनी कराउने लछार्ने पछार्ने अब यो घर जाँदैन कि भन्ने यस्तो तपाईँले सोध्नुभयो भने झनै उसले विडम्बना गरिन्छ, त्यस कारणले तपाईँ शान्त रहनुहोला, मेरो तपस्या 1-1.5 घन्टाको सकेपछि म आफै घरमा आउनेछु, यसमा तपाईँले कुनै कुरा चिन्ता लिनु पर्दैन भनेर उहाँले यो वचन राख्नुभएको छ।
तपस्वी रवि श्रेष्ठको बारेमा हामीलाई जानकारी दिनुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद।
सबैलाई जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। म तपाईँहरूलाई आज मेरो जीवनको साक्षी सुनाउन गइरहेको छु र मेरो जीवनको साक्षी चाहिँ यस प्रकारको छ। म पहिला बुद्ध धर्ममा एकदम विश्वास गर्थेँ र हिन्दू धर्ममा चाहिँ अलिकता पनि विश्वास गर्दिनथेँ। त्यो बेला मैले बुद्ध धर्ममा किन विश्वास गरेको भने म चाहिँ एउटा शान्ति चाहने मानिस थिएँ र म त्यो शान्ति खोज्दै हिँडिरहेको थिएँ। त्यो शान्ति खोज्दा हिँड्दा हिँड्दा म एक्कासी आफै यस्तै बिरामी भएँ। बिरामीमा म 3 महिनामा 3 चोटि यस्तो बिरामी भयो कि त्यो बिरामीमा मैले हस्पिटल पनि गएँ, अनि धामीहरूलाई पनि देखाएँ, अनि जति ठाउँमा जानुपर्ने सबै ठाउँमा मैले गएँ, अनि जे जे गर्नुपर्ने सबै कुराहरू मैले गरेँ। अनि त्यो गर्ने क्रममा मैले सबै कुराहरू गरिरहेँ र अनि म फेरि नै बिरामी भइरहेँ। म बिरामी भइरहेको कारणले गर्दा मेरो घरमा बुवा आमाहरू एकदम चिन्तित हुनुहुन्थ्यो। अनि उहाँहरूले मेरो लागि धेरै नै कष्टहरू भोग्नुभयो। अनि म यस्तरी बिरामी भयो कि मङ्गलबारको बिहान म यस्तरी कामेँ आफ्नो ओछ्यानमा, मलाई केही पनि थाहा थिएन, मेरो होसमा थिएन कि मैले भने कि म भगवान् बुद्धको चौथो रूप हुँ र मैले ध्यान गर्नुपर्छ, तिमीहरू सबैले मेरो आज्ञा पालन गर्नुपर्छ र तिमीहरूले मलाई पूजा सम्मान गरेर मैले जे जे आज्ञा गर्छु त्यो त्यो गर भनेर भन्नुभएको थियो। र मैले त्यसै गरेर गरेँ। र त्यो बेला मैले ध्यान यति गरेँ कि मैले दिनमा पानी नखाइकन कहिले 13 घन्टा कहिले 26 घन्टा त्यसै गरेर मेरो ध्यानहरू बढ्दै गएँ। र मैले दिनमा हप्तामा एक छाक खाने, दुई छाक पनि खाने, त्यो पनि छोडेँ। 6 महिनासम्म मैले यस्तो गरेँ कि घरबाट एउटा प्रतिज्ञा गरेँ, मैले एउटा बन्धनमा बाँधेँ। त्यो बन्धनमा मैले के बाँधेको थियो भने 6 महिना मैले मेरो घरको कम्पाउन्डबाट निस्केन, न त कुनै मैले अन्न ग्रहण नै गरेँ। अनि 6 महिनापछि पनि मलाई फेरि त्यस्तै भयो। मेरो रोग के थियो भने पेट एकदम दुख्ने अनि एकदम काम्ने, कसैलाई विश्वास लागेन भने उसले आएर चेक गर्दा फेरि उसको हात राख्दा हात त कहाँ कहाँ फालिदिन्थ्यो र त्यस्तै हुन्थ्यो। डक्टरहरूबाट पनि कुनै उपचार हुन सकेन, धामी झाँक्रीहरूबाट कुनै उपचार हुन सकेन। अनि मेरो जिन्दगी त्यसरी नै बित्दै गएँ। अनि पछि फेरि मलाई धेरै च्याप्दै आयो, च्याप्दै आयो। अनि म रुन थालेँ, कराउन थालेँ। डक्टरले त के भनेको थियो भने यो केटा त बाँच्ने अब चान्सै छैन भनेको थियो। म धेरै रोएँ रोएँ। अनि मैले आफैले जीवनमा सोचेँ, जसलाई मैले संसारको मानिसहरूलाई सारालाई मैले विश्व बनाउन सकेँ, तर आफूले म आफैले किन विश्व बनाउन सकेन। अनि मेराबाट यी आश्चर्यको कामहरू भएको थियो। प्यारालाइजहरू पनि मैले विश्व बनाएको थिएँ, हात गोडा नचल्ने, कोहीको खुट्टाहरू दुख्ने, अनि कोही कामिरहने, अनि कोही के हुने, त्यस्ता रोगहरू पनि मैले सबैले विश्व बनाएँ। तर आफ्नो ज्यानको रोग मैले विश्व बनाउन सकेन। अनि मैले आफ्नो जीवनको यस्तो निर्णय लिएँ कि मेरो मम्मी मण्डली जानुहुन्छ, मैले उहाँसँग सुझाव दिनु पर्नेछ, उहाँले आफ्नो रोगको पूर्ण रूपमा छुटकारा पाउनुभयो भने मैले किन छुटकारा नपाउने। अनि मैले रातभरि रोएर सोचेँ। अनि त्यो कुराहरू मैले सबै कुरा मम्मीलाई गरेँ। अनि मम्मीले मलाई म बिरामीको अवस्थामा मण्डलीमा ल्याउनु भयो। मैले मण्डलीमा पहिला मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको थिइनँ, मैले सबै हावाको रूपमा लिएको थिएँ। जब उहाँले मेरो लागि यति आश्चर्यको काम गर्नुभयो कि उहाँले मेरो 3 घन्टामा मेरो रोगहरू सब विश्व बनाइदिनु भयो। र त्यसपछि मैले उहाँलाई यस्तो विश्वास गर्न थालेँ कि उहाँले नै मेरो लागि सबै कुरा गर्नुभयो। मैले खोजेको शान्तिहरू आज मैले पाएँ। अनि मैले संसारमा नपाएको त्यो प्रेमहरू मैले आज पाएँ। अनि मैले त्यो मेरो रोगबाट छुटकाराहरू पाएँ, अनि चङ्गाइहरू पाएँ। अनि परमेश्वरले आजको यो दिनमा मलाई धेरै आशिष दिनुभएको छ अनि धेरै कुराहरू दिइरहनु भएको छ। प्रभु येशू ख्रीष्टको जीवनको गवाही अनि साक्षी भएर जिउनलाई उहाँले मलाई आज तयारी साथ राख्नुभएको छ। यी सबै कुराहरू म यहीँ टुङ्गाउन चाहन्छु। सबै कुराको लागि धन्यवाद।